दर्ता भएको 32 महिनापछि संसदमा एमसीसी टेबल। संसदभित्र एमसीसी टेबल भइरहँदा बाहिर आक्रोश, प्रहरीसँग झडप। राष्ट्रिय महत्त्वको विषय संसदमा छलफल गर्न उचित हुने सभामुख अग्निप्रसाद सापकोटाको स्पष्टोक्ति। एमसीसी टेबल भएपछि अब पास पनि हुने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिक्रिया। एमसीसी टेबल गर्दा सत्तारूढ सांसदकै विरोध, रोस्टममै पुगे झलनाथ खनाल। एमसीसी सम्झौता टेबल गर्नु आपत्तिजनक रहेको नेकपा एमालेका सांसद भीम रावलको भनाई। संसदमा देव गुरुङले सभामुखलाई भने एमसीसी टेबल नगरौं। एमसीसीलाई फिर्ता पठाउनु पर्ने राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलको भनाई। निषेधित क्षेत्र तोडेपछि नयाँ बानेश्वरमा तनाव, काठमाडौँको यातायात आवागमन अस्तव्यस्त। अमेरिकी वक्तव्य छलछाम र धोका मात्रै भएको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। अर्थमन्त्री जनार्दन शर्मा संसद बैठकमा अनुपस्थित। सेयर बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम 4 अर्बमा रोकियो। रुसी राष्ट्रपतिसँग कुरा गर्ने युक्रेनका राष्ट्रपतिको चाहना। र शहीद स्मारक ए डिभिजन लिगमा सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा फ्रेन्चका जोमोउल फ्रान्कोइस परे। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट, दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ लगायतका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, आजको समाचार एमसीसीसँग सम्बन्धित रहेका छन् अधिकांश समाचारहरू, किनकि आज सरकारले एमसीसी संसदमा पेश गरेको छ। त्यसकारण तपाईँले आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि महत्त्वपूर्ण र ताजा समाचारहरू, पल पलका न्युजहरू हेर्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com चाहिँ लगन गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ एमसीसी संसदमा टेबल भएको प्रसङ्गबाट। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपाल सरकार बीचको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट संसदमा दर्ता भएको 32 महिनापछि प्रतिनिधि सभामा टेबल भएको छ। अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौता अनुमोदनका लागि टेबल गर्नुभएको हो। त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले फागुनको 12 गतेसम्मका लागि बैठक स्थगित गर्नुभयो। 2076 साल असार 30 गते तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले सम्झौता अनुमोदनका लागि प्रक्रियामा लैजान भन्दै संसद सचिवालयमा दर्ता गराउनु भएको थियो। त्यसपछि भने तत्कालीन सत्तारूढ दल नेकपाभित्रै किचलोका कारण एमसीसी अनुमोदन प्रक्रिया अगाडि बढ्न सकेन, बरु नेकपाका नेताहरू बीच दूरी बढ्दै गयो। नेकपा विभाजित भयो र संसदमा एमसीसी अनुमोदनका लागि दर्ता गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि सत्ताबाट बाहिरिनुभयो। आइतबार प्रतिनिधि सभामा एमसीसी परियोजना टेबल हुँदै गर्दा आन्दोलनमा रहेको नेकपा एमाले भने प्रक्रियामा सहभागी भएन। एमालेका सांसद भीम रावल चाहिँ छलफलमा सहभागी भएर अनुमोदनका लागि संसदमा लैजाने सरकारको निर्णयको विरुद्धमा बोल्नुभयो। आइतबार बिहान सत्तारूढ चार दलका शीर्ष चार नेताहरू बीच भएको छलफलमा एमसीसी अनुमोदनका लागि संसदमा टेबल गर्न दिने सहमति भने भएको थियो। उक्त बैठकमा एमसीसीका कट्टर विरोधी एकीकृत नेकपा समाजवादीका सम्मानित नेता झलनाथ खनाल र माओवादी केन्द्रका नारायण काजी श्रेष्ठलाई भने बोलाइएको थिएन। सत्ताधारी दलका शीर्ष नेताहरू बीच सहमति जुटेपछि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा माओवादी केन्द्रका सांसदहरू देव गुरुङ, रेखा शर्मा र जयपुरी घरतीले असहमति जनाउनु भएको थियो। यद्यपि सभामुख अग्नि सापकोटाले एमसीसी सम्झौता अनुमोदनका लागि संसदमा टेबल गर्ने कार्यसूची तयार पार्नुभयो। यो सँगै एमसीसीलाई लिएर दलहरूबीच भइरहेको मतभिन्नता औपचारिक रूपमै संसदमा प्रवेश गरेको छ। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनको प्रस्ताव प्रतिनिधि सभामा पेश हुँदै गर्दा संसद भवन बाहिर भने एमसीसीको विरोधमा प्रदर्शन चर्किएको छ। प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा केही घाइते भएका छन्, केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले प्रदर्शनकारीमाथि लाठी, अश्रु ग्यास र पानीको फोहोरा प्रहार गरेको छ। प्रदर्शनकारीले पनि प्रहरीमाथि ढुङ्गा प्रहार गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय महत्त्वको विषयमा संसदमा छलफल गर्नु उचित हुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख सापकोटाले एमसीसी सम्झौताको नाम नलिई प्रमुख दलका शीर्ष नेताहरू, सांसदहरू, संविधानविद, कानुनविद, सञ्चार जगत, बुद्धिजीवी एवं लब्ध प्रतिष्ठित व्यक्तिले एमसीसी सार्वभौममा संसदमा छलफल होस् भन्ने भावना रहेको बताउनुभयो। सभामुख सापकोटाले राष्ट्रिय महत्त्वको विषयमा छलफल होस् भन्ने मान्यतालाई आत्मसात गर्दै छलफलको वातावरण बनाउन पनि आग्रह गर्नुभयो। आइतबार संसद बैठक सुरु हुने बित्तिकै नेकपा एमालेका सांसदहरूले रोस्ट्रम घेराउ गरेका थिए। त्यसपछि बैठक अगाडि बढाउँदै सभामुख सापकोटाले नेकपा माओवादी केन्द्रका सांसद देव गुरुङ, नेकपा एमालेका भीम रावल, नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेललाई बोल्ने समय दिनुभयो। उनीहरूले एमसीसी प्रतिनिधि सभा बैठकमा पेश गर्न नहुने धारणा राखेका थिए। त्यसपछि सभामुख सापकोटाले छोटो भनाइ राख्दै एमसीसी राष्ट्रिय महत्त्वको विषय भएकाले छलफल गर्नु उपयुक्त हुने बताउनुभयो। त्यसपछि उहाँले एमसीसी सम्झौता अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिनुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी अब पारित हुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले अब पारित हुने बताउनुभयो। प्रतिनिधि सभाको बैठक सकिएपछि बाहिर निस्कने क्रममा सञ्चारकर्मीहरूले उहाँलाई एमसीसी कहिले पास हुन्छ भनी प्रश्न गरेका थिए। जवाफमा उहाँले अब पास हुन्छ भन्नुभयो। प्रतिनिधि सभाको आइतबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी अनुमोदनका लागि टेबल गर्नुभएको हो। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि प्रतिनिधि सभामा टेबल गर्दा सत्तारूढ दलका सांसदहरू नै विरोधमा उत्रिएका छन्। एमाले सांसदहरूले नाराबाजी गरिरहेका बेला सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्रीको तर्फबाट एमसीसी सम्झौता टेबल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिनुभएको थियो। कार्कीले सम्झौता टेबल गर्न प्रस्ताव गर्दा सत्तारूढ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका केही सांसदले उठेर विरोध गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुर्सीमा बसिरहनुभयो। उहाँसँगै रहनुभएका कृष्णबहादुर महराले उभिएर विरोध गर्नुभयो। गिरिराजमणि पोखरेल र केही सांसदले पनि उठेर विरोध गरेका छन्। एकीकृत समाजवादीका सांसदहरूको अवस्था पनि त्यस्तै रह्यो। एकीकृत समाजवादीमा सम्मानित नेता झलनाथ खनालले रोस्टममै पुगेर नाराबाजी गर्नुभयो भने केहीले उठेर विरोध गरे। नेकपा एमालेका सांसदहरूले भने प्रतिनिधि सभाको बैठक सुरु हुँदादेखि नै रोस्टममा पुगेर नाराबाजी गरेका थिए। नेकपा एमालेका सांसद भीम रावलले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि संसदमा पेश गर्न लागेकोमा विरोध गर्नुभएको छ। संसदको आइतबार बसेको बैठकमा एमाले सांसदहरूले नाराबाजी गरिरहँदा रावलले भने समय लिएर बोल्नु भएको छ। एमसीसी सम्झौताले संविधान कानुन मिचिने र स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने भन्दै उहाँले भन्नुभयो, यस्तो विषयमा प्रमुख प्रतिपक्षले विरोध गरिरहेको, सरकारमा रहेका दलहरूको बीचमा सहमति नभइरहेको अवस्थामा यसरी जनताको भावना विपरीत टेबुल गरिनु आपत्तिजनक छ, उहाँको भनाइरहेको थियो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा टेबल नगर्न सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै उहाँले एमसीसीमा राष्ट्रिय हित विपरीतका विषय रहेको, संसद अवरोध रहेको र आर्थिक सहयोग सम्बन्धी सम्झौता संसदमा पेश गर्ने प्रचलन पनि नभएकाले एमसीसी पनि टेबल गर्न नहुने बताउनुभयो। एमसीसी कार्यसूचीमा राख्ने विषयमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमति पनि नभएको गुरुङले संसद अवरोध भइरहेका बेला बरु संसद खुलाउन ध्यान दिन पनि आग्रह गर्नुभएको थियो। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले अमेरिकी सहयोग परियोजना एमसीसी खारेज गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता अनुमोदनका लागि टेबल गर्ने कार्यसूची आएपछि विशेष समय लिएर बोल्नु भएकी पौडेलले भन्नुभयो, जसरी श्रीलङ्काले फिर्ता पठाएको छ हामीले पनि त्यसरी नै फिर्ता पठाउनुपर्छ, उहाँको भनाइरहेको छ। एमसीसीको विरोधमा प्रदर्शनमा उत्रिएकाहरूले निषेधित क्षेत्र तोडेपछि काठमाडौँको नयाँ बानेश्वर क्षेत्रको अवस्था तनावपूर्ण भएको छ। प्रहरीले प्रदर्शनकारीमाथि अश्रु ग्यास प्रहार गरेको छ। जवाफमा प्रदर्शनकारीले प्रहरीमाथि पनि ढुङ्गा हानेका छन्। प्रहरीले सडकमा लगाएको बार हटाएर प्रदर्शनकारी अगाडि बढेपछि प्रहरीले प्रदर्शनकारीमाथि सुरुमा पानीको फोहोरा हानेको थियो। केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नयाँ बानेश्वर क्षेत्रमा गरिएको विरोध प्रदर्शनका कारण काठमाडौँको यातायात आवागमन प्रभावित भएको छ। बाहिर सडकमा विरोध र प्रदर्शन भए पनि संसदमा एमसीसी टेबल भइसकेको छ। यसैबीच नयाँ बानेश्वर स्थित संसद भवन अगाडि एमसीसीको विरोधमा प्रदर्शन भएपछि यातायात आवागमन अस्तव्यस्त भएको छ। तिनकुने माइतीघर सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएपछि यातायात आवागमन अस्तव्यस्त भएको हो। काठमाडौँको नयाँ बानेश्वरमा सडकमै मानिसहरू भेला भएर प्रदर्शन जारी राखेकाले सवारी साधनलाई विभिन्न स्थानबाट डाइभर्सन गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाका अनुसार नयाँ बानेश्वरतर्फ जाने आउने सवारी साधनलाई गैरी गाउँ, तिनकुने, पुरानो बानेश्वर, माइतीघर, न्यू भद्रकालीबाट डाइभर्सन गरिएको छ। नयाँ बानेश्वर भएर यात्रा गर्ने सम्पूर्ण सवारी चालकलाई अन्य वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले एमसीसी बारे नेपालको निर्णय सार्वभौम भन्दै जारी गरेको वक्तव्यलाई छलछाम र धोका भएको प्रतिक्रिया दिनुभएको छ। सामाजिक सञ्जालमा एक टिप्पणी सार्वजनिक गर्दै श्रेष्ठले नेपाल स्थित अमेरिकी दूतावासले एमसीसी कम्प्याक्ट सम्झौताका बारेमा एउटा सार्वभौम मुलुकका रूपमा नेपालले नै निर्णय गर्ने भन्ने सन्देशसहितको विज्ञप्तिलाई छलछाम र धोकाको संज्ञा दिनुभएको हो। नेता श्रेष्ठले अमेरिकाको प्रतिक्रिया छलछाम र धोकापूर्ण भएको पुष्टि गर्न चार तर्क अगाडि सार्नु भएको छ। अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा आइतबारको संसद बैठकमा अनुपस्थित हुनुभयो। संसदमा अर्थमन्त्री शर्माले एमसीसी टेबल गर्ने कार्यसूची संघीय संसद सचिवालयले जारी गरे पनि उहाँ बैठकमा अनुपस्थित हुनुभएको हो। उहाँको सचिवालयका सदस्यले भनेका छन्, मन्त्रीज्यू बिरामी भएकाले निवासमा रेस्ट गरिरहनु भएको छ, उहाँ संसद बैठकमा जानुभएको छैन। एमसीसी पेश गर्ने विषयमा नेकपा माओवादीभित्रै तीव्र मतभेद छ। सत्ता गठबन्धनको बैठकमा अध्यक्ष प्रचण्डले टेबल गर्न सहमति जनाउनु भएको थियो। त्यस लगत्तै बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले एमसीसी टेबल गर्ने निर्णय समेत गरेको थियो र त्यसअनुसार एमसीसी टेबल पनि भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 39.40 अङ्कले घटेर 2693.10 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.99 अङ्कले घटेर 513.64 अङ्कमा झरेको छ। नेप्से परिसूचक सुस्ताउँदा कारोबार रकममा पनि उल्लास देखिएन। दिनभर भएका 57,000 कारोबारबाट 230 कम्पनीको 71,22,279 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 4 अर्ब 8 करोड 64 लाख 74,828 रुपैयाँ भएको छ। कारोबार रकमका आधारमा आइतबार सबैभन्दा धेरै जीवन विकास लघुवित्त वित्तीय संस्था देखिएको छ। 70% बोनस सेयर घोषणा गरेपछि यो संस्थामा लगानीकर्ताहरूको आकर्षण देखिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपतिसँग कुरा गरी जारी सङ्कटको शान्तिपूर्ण समाधान खोज्न तयार रहेको बताएका छन्। जेलेन्स्कीले शनिबार म्युनिख सुरक्षा सम्मेलनमा बोल्दै भेटघाट गरेर पुटिनले के खोजेका छन् भनेर बुझ्न चाहेको र जारी सङ्कटको शान्तिपूर्ण समाधान खोज्न तयार रहेको बताएका हुन्। रुसी महासङ्घका राष्ट्रपतिले चाहेको कुरा मलाई थाहा छैन, उनले भनेका छन्। यही भएर भेटघाटको प्रस्ताव गर्दैछु। युक्रेनले रुससँगको जारी तनावमा कूटनीतिक बाटो मात्रै अवलम्बन गर्ने पनि जेलेन्स्कीको भनाइरहेको थियो। र फ्रेन्ड्स क्लबका जोमोउल एन्थोनी फ्रान्कोइस जारी शहीद स्मारक ए डिभिजन लिगको सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा उक्लिएका छन्। शनिबार च्यासल युथ क्लब विरुद्ध 2 गोल गरेपछि फ्रान्कोसले लिगमा गोल संख्या 7 पुर्याएका छन्। ट्रिनिडाड एन्ड टोबागोका फ्रान्कोइसकै 2 गोलमा फ्रेन्ड्सले च्यासललाई 2-1ले पराजित गर्दै रेलिगेसनबाट बच्ने सम्भावना बलियो बनाएको छ। हारले च्यासल भने रेलिगेसनमा परेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका दिनभरिका महत्त्वपूर्ण समाचार तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज अधिकांश समाचारहरू एमसीसीको विषयमा रहेको छ, किनकि देशमा सडकदेखि संसदसम्म सबैतिर एमसीसीको माहौल छ र आइतबार नै एमसीसी संसदमा टेबल भएको कारणले गर्दाखेरि आजका अधिकांश समाचारहरू एमसीसीसँग सम्बन्धित रहे। सेयर बजारको विषय अनि एउटा विदेशको र खेलको समाचार प्रस्तुत गरेर हामी बिदा हुँदैछौँ। तपाईँलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। पल पलका न्युज, ताजा र महत्त्वपूर्ण समाचार हेर्नका लागि तपाईँले हाम्रो वेबसाइट www.samacharparty.com login गर्दै गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।